ए चुरोट खानेको पनि उपचार र हे भने जस्तो लाग्ला धेरैलाई।
अहँ।
तर के भनौँ भने यसको उपचार अत्यन्त जरुरी छ।
उहुँ।
तपाईँको उपचार बिना के देखिएको छ भने तपाईँले अहिले छोडे जस्तो भए पनि त्यो एक वर्षभित्र लगभग 80%ले फेरि युज फेरि गरिहाल्छ।
उहुँ।
त्यसकारण चाहिँ उपचार बिना यसको चाहिँ उपचार बिना यसलाई छोड्न चाहिँ गाह्रो सब्सटेन्समा यो पर्दछ।
उहुँ।
र विश्व स्वास्थ्य सङ्गठनले पनि खुसीको कुरा के भनेको छ, जुन हामी धेरैलाई थाहा छैन भने उपचार गर्यो भने राम्रो हुने यो लत लाग्ने पदार्थहरूमा यो एकदम नम्बर 1 मा पर्छ भनेर भन्छ यसले।
ए ए।
यसको प्रभावकारी, यसको उपचार एकदम प्रभावकारी हुन्छ, उपचार गर्नै पर्छ भन्ने पदार्थमा यो पर्दछ।
उहुँ। हजुर, हजुर।
त्यसमा चाहिँ फेरि म दोहोऱ्याएर भन्छु, कसैलाई सुर्तीको, कसैलाई चुरोटको अथवा कसैलाई तमाखुको यस्तो खालको निकोटिनमा लत लागेको छ भने उहाँहरूले उपचार गराउनु पर्छ।
उहुँ।
उपचार एकदम प्रभावकारी सफल हुने उपचारमा पर्छ। बरु तपाईँले चाहिँ अरू खालको पदार्थहरू छोडाउनलाई अलिक गाह्रो हुनसक्छ उपचार गर्यो भने पनि, तर यसमा उपचार गर्दाखेरि त्यसरी चाहिँ सफल हुन्छ, सक्षम हुन्छ भन्ने खालको विश्व स्वास्थ्य सङ्गठनको पनि तथ्य आएको छ र त्यो सही हो।
हजुर। उहुँ, उहुँ।
म एउटा चाहिँ यही विषयको चाहिँ अब डाक्टर भएको हिसाबले पनि हामी त्यही नै देख्छौँ।
हजुर, हजुर।
र त्यो अफकोर्स अघि भन्ने जस्तै त्यो भित्र गाँजेर भएको अन्तर्निहित अरू समस्या, स्वास्थ्य समस्यालाई पनि हामीले चिनेर उपचार गर्नुपर्छ। त्यो।